यो वनमा फुलले प्रीति बसेछ। नजली यहाँ झिलिमिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको।
प्रतिष्ठित अगमसिंह गिरी पुरस्कार वरिष्ठ साहित्यिक सङ्गीतकारहरूलाई प्रदान गरिने क्रम चलेको थियो र त्यसै क्रमलाई निरन्तरता दिँदै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जब यसको गठन भयो, त्यस पश्चात पनि यस पुरस्कार अलङ्करण गर्ने प्रथालाई हामीले पुनः जारी राखेका छौँ र त्यसै क्रमलाई निरन्तरता दिँदै यस वर्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं संस्कृति विभाग अनि नेपाली अकादमीले यो पुरस्कार अलङ्करण समारोह यतिखेर दार्जिलिङको मौसम अति नै जाडो हुन्छ र गत 27 जुलाई 27 डिसेम्बरको दिन नै हामीले दार्जिलिङमा अगमसिंह गिरी, जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती मनायौँ र हामीले निर्णय लिएका थियौँ कि हाम्रा वरिष्ठ साहित्यकार, सङ्गीतकार, सर्जकहरू ठन्डाको याममा प्राय मधेसतिर आएका हुन्छन् र उहाँहरूले चाहँदा चाहँदै पनि अलङ्करण समारोहमा आफ्नो सहभागिता उहाँले दिन नसक्ने स्थिति हामीले देखेका छौँ। आज 29 डिसेम्बर 2021 को दिन सुकना उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं संस्कृति विभाग साथै नेपाली अकादमीको संयुक्त तत्वावधानमा गिरी पुरस्कार 2021 अनि अरूणा लामा स्मृति पुरस्कार 2021 अलङ्करण समारोह हामी सम्पन्न गरिरहेका छौँ। समारोहका प्रमुख अतिथि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पोन्नमबलम लगायत आजका विशिष्ट अतिथिगणको आगमन भइसकेकोले गर्दा उहाँको बाहुलीबाट दीप प्रज्वलन हामी गर्दैछौँ। र यस सँगसँगै यहाँहरू सबैलाई नै आयोजकवर्गको पक्षबाट आजको यस अलङ्करण समारोहमा हामी हार्दिक स्वागत जनाउँदछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
जीवन लाबरप्रति यो सम्मान पत्र म यहाँ पठन गर्न लागिरहेको छु। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र। विभिन्न व्यक्तित्व कृतित्वमाथि गहन अनुसन्धानात्मक जीवनी लेखन विधाप्रति सधैँ निष्ठापूर्वक दिनुभएको अथक योगदानको कदर गर्दै वरिष्ठ साहित्यकार श्रीमान जीवन लाबरलाई हार्दिक सम्वर्धनासहित गिरी पुरस्कार 2021ले अलङ्कृत गरिन्छ। दिनाङ्क 29 डिसेम्बर 2021, स्थान सुकुना, दार्जिलिङ। सही एस पोन्नमबलम, आइएएस, प्रशासक एवं प्रधान सचिव, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। सही तापस कुमार बागची, सचिव, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
सर्वप्रथम गोर्खा जातिको शिर शोभा यहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी लगाइरहेका छौँ।
अलङ्कृत स्रष्टा श्रद्धेय जीवन लामाज्यूलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी गिरी पुरस्कार 2021 अलङ्कृत गरिरहेका छौँ। यहाँलाई शिरशोभा, खदा, अङ्गवस्त्र, सम्मानपत्र, स्मृति चिन्ह, सम्मानपत्र, स्मृति चिन्ह अनि रुपियाँ 1 लाखको चेक हामी समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट प्रदान गरिरहेका छौँ। अलङ्कृत स्रष्टा श्रद्धेय जीवन लामा दाजु। र यो हाम्रो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको 2022 सालको आधिकारिक क्यालेन्डर हो र आजको समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट यो हामी सार्वजनिक गरिरहेका छौँ। सूचना अनि संस्कृति विभागका कार्यकारी निर्देशक, यहाँ सुकुना उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका म्याडम छिरिङ दाहाल, विनय शर्माजी, योगेश प्रधान एक्जिक्युटिभ इन्जिनियर अनि सुरज थापा एक्जिक्युटिभ इन्जिनियर, यहाँको बाहुलीबाट यो 2022 सालको आधिकारिक क्यालेन्डर जिटिएको हामी रिलिज पनि गरिरहेका छौँ। र यो रिलिज भएको घोषणा सरलाई म गरिदिन अनुरोध गर्दछु।
We are happy to release the annual calendar for the year 2022. Excellent work done by Information and Cultural Affairs Department. Thank you. Happy New Year.
मञ्चमा आउनुहुँदैछन् हाम्रा अति प्रिय वरिष्ठ गायक श्रद्धेय मणिकमल छेत्री। यहाँलाई जोरदार थपडीले हामी अभिवादन गरौँ, जो आज अरूणा लामा स्मृति पुरस्कार 2021 ले अलङ्कृत हुन गइरहेका छन्। श्रद्धेय भाइ मणिकमल छेत्री। यहाँलाई अब हामी समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट यो अरूणा लामा स्मृति पुरस्कार 2021 प्रदान गर्नेछौँ। त्यसअघि यहाँलाई प्रदान गरिने सम्मानपत्र पठन गर्नको निम्ति सूचना अनि संस्कृति विभागका कर्मचारी श्रीमती मन्जु छेत्रीलाई यहाँ निम्त्याउँदछु।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र। नेपाली आधुनिक गीत, सङ्गीत, गायनको सृजनशील क्षेत्रमा यहाँले निष्ठापूर्वक 4 दशकभन्दा बढी दिनुभएको अथक उल्लेखनीय योगदानको कदर गर्दै प्रतिष्ठित सङ्गीतकार श्रीमान मणिकमल छेत्रीलाई ससम्मान अरूणा लामा स्मृति पुरस्कार 2021 ले अलङ्कृत गरिन्छ। दिनाङ्क 29 दिसम्बर 2021, स्थान सुकुना, दार्जिलिङ। सही एस पुन्नमबलम आइएएस, प्रशासक एवं प्रधान सचिव, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। सही तापस कुमार बाग्ची, सचिव, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
मञ्चमा समारोहका प्रमुख अतिथि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव सर एस पुन्नमबलमलाई निम्त्याउँदछु र उहाँको बाहुलीबाट हाम्रो अलङ्कृत स्रष्टा श्री मणिकमल छेत्रीज्यूलाई वर्ष 2021 को अरूणा लामा स्मृति पुरस्कारद्वारा हामी अलङ्कृत गरिरहेका छौँ र उहाँलाई गोर्खा जातिको शिरशोभा, खदा, अङ्गवस्त्र, सम्मानपत्र, स्मृति चिन्ह अनि रुपियाँ 50,000 द्वारा अरूणा लामा स्मृति पुरस्कार हामी उहाँलाई प्रदान गरिरहेका छौँ। वरिष्ठ गायक सङ्गीतकार श्रद्धेय मणिकमल छेत्री। उहाँले हाम्रो जातिलाई सङ्गीतको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, यो सदा अविस्मरणीय रहनेछ। र त्यस्ता स्रष्टा आज हामी बिच हुनुहुन्छ, श्रद्धेय मणिकमल छेत्री। र उहाँलाई हामी आयोजकवर्गको तर्फबाट अनि विभागको तर्फबाट पनि हार्दिक बधाई टक्राउँदछौँ। एउटा यस्ता धावक पनि छन् आज, जसले गत 4 तारिक डिसेम्बरको दिन दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा 12 घन्टा कन्टिन्यू कुदेर प्रथम स्थान हासिल गरेकी दार्जिलिङका गौरव, दार्जिलिङका एक धावक श्रीमती सुनिता सुब्बा हुनुहुन्छ। उहाँलाई पनि हामी आजको यस समारोहमा सम्मान गर्नेछौँ प्रमुख अतिथिको बाहुलीबाट र उहाँलाई प्रदान गरिने सुनिता सुब्बालाई म यहाँ मञ्चमा निम्त्याउँदछु अनि उहाँलाई प्रदान गर्ने यो सम्मानपत्र पठनको निम्ति अनुपमा तामाङलाई यहाँ निम्त्याउँदछु।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ। सम्वर्धना पत्र। सेवामा श्रीमती सुनिता सुब्बा, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। स्वयंभित्र विद्यमान साहस, भरोसा, ऊर्जा अनि शौर्यलाई सकारात्मक तौरले सदुपयोग गर्नेहरू नै सफलता र उपलब्धिका फकवाला बनेका छन्। सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा कार्यरत श्रीमती सुनिता सुब्बा पनि उपयुक्त भनाइको उज्ज्वलन्त उदाहरण बनेकी छिन्। दार्जिलिङलाई प्रतिनिधित्व गर्दै श्रीमती सुब्बाले 4 दिसम्बर 2021 को दिन एथलेटिक्स फेडरेसन अफ इन्डिया तथा इन्टरनेसनल अल्ट्रा एसोसिएसन सम्बद्ध NEB sports non entertainment बिजनेसद्वारा आयोजित स्टेडियम नाइट ट्र्याक दौड प्रतियोगितामा प्रथम स्थान प्राप्तको कीर्तिमान हासिल गरी दार्जिलिङ पहाडकै नाम गौरवशाली बनाएकी छिन्। जवाहरलाल नेहरू स्टेडियम दिल्लीमा आयोजित उक्त 12 घण्टा लामो नारी धाविकाहरूमाझ चलेको प्रतियोगितामा श्रीमती सुनिता सुब्बाले अनेकौं अव्वल धाविकाहरूलाई उछिनेर प्राप्त गरेकी सफलताप्रति हार्दिक बधाईसहित सम्वर्धना टक्राउँदछौँ। सर्वशिक्षित, आत्मनिर्भर अनि ऊर्जावान श्रीमती सुनिता सुब्बाले आगामी दिनहरूमा पनि यसरी नै यस क्षेत्रलाई प्रतिनिधित्व गर्दै उत्तरोत्तर सफलता हासिल गरिरहन्।
परिश्रम गरेर 12 घन्टा कन्टिन्यू दिल्ली जस्तो जग्गामा 12 घन्टा रातभरि कुदेर हाम्रो गोर्खा जातिलाई उच्च बनाएर यहाँ प्रथम स्थानमा आएकी यहाँको बारे पनि हाम्रो नानीहरूले सुन्नुपर्ने थियो। अहिले यो पानीले खासमा हामीलाई लाग्छ यति पानीले हामीलाई केही पनि हुँदैन, हामी बर्खा झरी सहने जाति हो, यो पानीले हामीलाई केही पनि हुँदैन र यति पानी पनि सहनु नसक्ने हामीले के कुरा गर्ने यस्तो ठुलो कार्यक्रममा। तथापि हामी समक्ष आज सुनिता सुब्बा जस्ता महिला सशक्तिकरणको एउटा नमुना भएर यहाँ बहिनी उभिएकी छिन्, जसले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै दिल्ली जस्तो जग्गामा जवाहरलाल नेहरू स्टेडियममा 12 घन्टा कुद्नु भनेको खेलाची होइन, 12 घन्टा रातभरि खाली पेट कुदेर प्रथम स्थान आएकी यो हाम्रो सुनिता सुब्बा हाम्रो चेली, हाम्रो गौरव हुन् र यिनलाई हाम्रो बधाईको साथ आजको समारोहमा समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो सम्मान प्रदान गर्नेछौँ। श्री एस पूनम बल्लभ, प्रधान सचिव, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन।
हजुरहरू सबैलाई मेरो नमस्कार। अनि सरहरू साथै गुरुआमाहरूलाई अनि आइएनसिए विभागका सम्पूर्ण कर्मचारीहरूवृन्दलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, कारण मलाई यति ठुलो सम्मान दिनुभएकोमा सबैलाई धन्यवाद। Specially thanks to my department ED Samdin sir and AD Bhanukanta घिसिङज्यूलाई धन्यवाद।
पूर्व घोषित यो प्रोग्राम सधैँ सधैँ वर्ष हामीले यो अलङ्करण समारोह दार्जिलिङ हेडक्वार्टरमा गर्ने गर्थ्यौँ र हाम्रा वरिष्ठ सङ्गीतकार, साहित्यकार शीतकालमा सिलगढी बस्ने हुनाले गर्दाखेरि उहाँको अनुरोध स्वीकार्दै हामी यस कार्यक्रम सुकनामा गऱ्यौँ, सुकना हाई स्कुलको प्राङ्गणमा, जसमा उहाँहरू सहभागिता लिनको लागि यहाँ हामी गऱ्यौँ र हामीले प्रोग्राम त सार्यौँ, सँगसँगै जाडो पनि सारेको जस्तो छ। यहाँ पनि आज यो दार्जिलिङ जस्तो चिसो चिसो छ र पनि तपाईँहरू यहाँ आइदिनु भयो र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको मुख्य कार्यक्रममध्ये विभिन्न साहित्य, सङ्गीत कलाको क्षेत्रमा अथक योगदान दिने प्रतिभाहरूलाई पुरस्कारहरू, सम्मान अलङ्करण गर्नु रहेको छ। कोभिड महामारीको परिस्थितिमाझ पनि यस कार्यक्रमलाई हामीले घर घर पुगेर पनि निरन्तर राखिरहेका यहाँहरू सबैलाई सर्वविदित छ। आज पनि त्यही सत्य कार्यलाई निरन्तरता दिन हामी यहाँ भेला भएका छौँ। यस कार्यलाई सफल तुल्याउन हाम्रा सर्जकहरू सहभागिता महत्त्वपूर्ण छ। आज पनि वरिष्ठ साहित्यकारहरू श्रीमान कृष्णसिंह मोक्तानज्यू, श्रीमान नरबहादुर दाहाल, श्रीमान मोहन ठकुरी, सुश्री शान्ति ठटालज्यू, वरिष्ठ साहित्य सङ्गीतकार, अरू सर्जक श्रेष्ठहरू, महानुभावहरू पनि आइदिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद अनि स्वागत छ।
Sukna Higher Secondary School में हो रहा है। In this special program, in this special award ceremony, eminent personalities present, Shri Krishna Singh Moktan ji, Shri Nar Bahadur Dahal ji, Shri Mohan Thakuri ji, Miss Shanti Thatal ji, Executive Director Samden Dukpa, Shri Binny Sharma, Shering Dalal, Headmistress Sukna Higher Secondary School, और भी जितनों भी गेस्ट अतिथि उपस्थित है, तपाईहरू सबैलाई मेरो नमस्कार। This program is being organized by Information Cultural Affairs Department of GTA and Nepali Academy. Every year we organize this program. We are felicitating eminent figures of different fields in literature, art, music for their outstanding and unstinted contribution to the society in their respective fields. Giri Puraskar, Aruna Lama Smriti Puraskar are two such major awards coined in the name of great poet Agam Singh Giri and the legendary singer Aruna Lama. This year, Giri Puraskar is being awarded to the eminent writer and biographer of Darjeeling, Shri Jeevan Labar, for his literary works. And Aruna Lama Smriti Puraskar is awarded to the renowned singer and music director Shri Mani Kamal Chetri. I would like to congratulate both the awardees on this occasion. In this program, let their contribution to continue. Let their works inspire the society. So yeah, ये program में I already said in the last Giri Jayanti program, a richness of language can be understood with the richness in the literature and art. So एक language इतना सुंदर है, इतना mature है, इतना rich है, उसमें उसका हम समझ सकते हैं उसका literary works में और उसमें art works है। So यहाँ जितना literary eminent personalities present है, so let their contribution make Nepali language more richer. And यहाँ जितना भी student present है, I make only one request to the students present here. During student days, you should not only read school books, आप लोग का थोड़ा extra curricular activities like reading of other literary books, story books and singing, music, उसमें भी आपको टाइम देना पड़ेगा। That will not only आपका टाइम का थोड़ा it will be a good time pass and also it will enrich your mind and your character will become more stronger. So this is my request as a ex-student. So I would like to thank GTA's Information Cultural Affairs team and Nepali Academy and Sukna High School for organizing this program successfully. And Happy New Year to all. Best wishes. Thank you.
त्यो दार्जिलिङलाई कसरी बनाउनु पर्ने हो र त्यसलाई कसरी चाहिँ ल्याउनु पर्ने हो र हामी प्रत्येकले चाहिँ अगमसिंह गिरीको एक एकवटा कविता पढ्नै पर्छ। जस्तै अब यहाँ त तिमी नचिनिने भएछौ हगि, त्यो नौलाखे तारा गीतहरू वास्तवमा त आज चार पद मात्रै गायो, रेकर्डिङ पनि चार पदै भएको हो, अमर गुरुङले गरेको, जसमा तबला शरण रञ्जित गजमेरले बजाएको हो र त्यही गीत 8 पङ्क्तिमा छ। त्यसलाई अझै पूर्ण रूपमा हामीले छिचल्नु सक्यौँ भने सायद दार्जिलिङको निम्ति हामी केही गर्न सक्छौँ कि भन्ने आशा मात्र होइन, भरोसा पनि राख्दछु। र अगमसिंह गिरी कवि मात्र होइन, कथाकार मात्र होइन, निबन्धकार मात्र होइन, तर अगमसिंह गिरीले जे बाटो देखाएको छ आजको नेताहरूले त्यसलाई नै अनुकरण गर्यो भने यो दार्जिलिङ बिग्रेको दार्जिलिङ, सुनौलो दार्जिलिङ फेरि फर्केर आउँछ भन्ने मलाई लाग्छ।
आजको जुन चाहिँ सम्मान प्राप्त गर्नुभयो है, यसमाथि तपाईँको आफ्नो अनुभव बताइदिनु।
ज्यू, मेरो के भने नि, काम गर्दै गरेपछि त केही न केही त पाइँदो रहेछ क्या। र यो पुरस्कार मैले पाएर म आफै पनि खुसी छु, म आफै पनि एकदमै गौरवान्वित भएर अब अझै पनि केही गर्छु कि भन्ने आशा राखेको छु।
हेलो हेलो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभाग तथा इडीको तर्फबाट अहिले वर्षमा।
धन्यवाद।
गौरव छ आफ्नैपनमा घमण्डी चाहिँ होइन है। सबैको साथी बहिनी बानी हाम्रो बचाउ एकता होइन है। नेपाली आज पनि